हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ। आज पनि म दिनहुँ चाहिँ नेप्सेको अपडेट लिएर आइसकेको छु। आज मिति 2082 वैशाख 9 गते मङ्गलबार, आज इङ्ग्लिस डेट 2025 अप्रिल 22। आज नेप्सेमा भने हामीले 4.93 अङ्कले चाहिँ गिरावट भएको देख्न सक्छौँ, जुनको आज नेप्से क्लोजिङ भने 2693.335मा चाहिँ हामीले नेप्से क्लोजिङ देख्न सक्छौँ भने यो चाहिँ 0.18%ले घटेको हो। आज नेप्सेमा 329वटा स्क्रिप्टको कारोबार हुँदा 86वटा स्क्रिप्टलाई भने पोजिटिभ देख्न सक्छौँ भने 160वटा स्क्रिप्टलाई भने नेगेटिभ देख्न सक्छौँ र एउटा स्क्रिप्टलाई भने यथावत रहेको देख्न सक्छौँ भने आज हामीले 8 अरबभन्दा माथि कारोबार रहेको देख्न सक्छौँ। हामीले हेर्न सक्छौँ आज इन्डेक्स सब इन्डेक्सको कुरा गर्दा हामीले इन्डेक्स चाहिँ नेगेटिभ भएको देख्न सक्छौँ र सब इन्डेक्समा हामीले अदर सब इन्डेक्सलाई पोजिटिभ भएको देख्न सक्छौँ, म्यानुफ्याक्चरिङलाई पोजिटिभ भएको देख्न सक्छौँ, होटेललाई पोजिटिभ भएको देख्न सक्छौँ, ट्रेडिङलाई पोजिटिभ भएको देख्न सक्छौँ भने लाइफ इन्सुरेन्स 0%ले घटेको देख्न सक्छौँ, म्यानुफ्याक्चर माइक्रो फाइनेन्स पनि घटेको देख्न सक्छौँ 0%ले भने नन लाइफ पनि थोरै प्रतिशतले घटेको देख्न सक्छौँ। त्योपछि फाइनेन्स पनि हामीले घटेको देख्न सक्छौँ, हाइड्रो पनि घटेको देख्न सक्छौँ, ब्याङ्किङ पनि घटेको देख्न सक्छौँ र तिनवटा ब्याङ्क चाहिँ पोजिटिभ देख्न सक्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा जिआरडिबिएल मात्र पोजिटिभ देख्न सक्छौँ भने इन्भेस्टमेन्ट ब्याङ्कको सबै नेगेटिभ रहेको देख्न सक्छौँ। त्यो चाहिँ के होला जस्तो लागिरहेछ भोलि। आज चाहिँ अब इन्डिसिजन क्यान्डल बनाएको छ होइन, अब भोलि मार्केट ब्याक हुन्छ भने चाहिँ पोजिटिभनेसको साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब भोल्युम चाहिँ अलि धेरै नै आयो आज मार्केटमा, इन्डिसिजन भए तापनि भोलि चाहिँ मार्केट फर्किनेछ भनेर हामीले आशा गरौँ। आज हामीले चाहिँ ट्रेडर फ्लोर सिट एनालाइसिसमा चाहिँ हामीले के देख्न सक्छौँ भने 58 number broker, 45 number broker, 42 number broker, 34, 49, 56, 38, 44, 48 र 57 नम्बर ब्रोकरलाई भने हामीले टप 10 ब्रोकरमा देख्न सक्छौँ कारोबार रकम अनुसार। र आज हामीले 58लाई चाहिँ अलिक बेरिस साइडमै देख्न सक्छौँ भने अर्को ब्रोकर भनेको जुन 34 नम्बरको ब्रोकर छ यसलाई नै हामीले बेरिस साइडमा देख्न सक्छौँ। 49 नम्बरको ब्रोकरलाई नै बेरिस साइडमा देख्न सक्छौँ भने अरू सबै हामीले बुलिस चाहिँ देख्न सक्छौँ। 45 नम्बर ब्रोकरले 55%ले बाई गरेको देख्न सक्छौँ, 42 नम्बर ब्रोकरले 52%ले बाई गरेको देख्न सक्छौँ र 49 नम्बर अरू हामीले भने 56 नम्बर ब्रोकरलाई 54%ले बाई गरेको देख्न सक्छौँ, 38 नम्बर ब्रोकरलाई भने 54%ले बाई गरेको देख्न सक्छौँ, 44 नम्बर ब्रोकरलाई हामीले 52%ले बाई गरेको देख्न सक्छौँ, 48 नम्बर ब्रोकरलाई 52%ले बाई गरेको देख्न सक्छौँ भने 57 नम्बर ब्रोकरलाई 55%ले बाई गरेको देख्न सक्छौँ। अब हामीले चाहिँ टप ब्रोकर मध्ये चाहिँ आज सधैँ आइरहने 34 र 58लाई चाहिँ सेलिङमा देख्न सक्छौँ, 45 र 42लाई चाहिँ हामीले बुलिस साइडमा देख्न सक्छौँ भने यिनीहरूले चाहिँ के के किने त भनेर, के के बेचे त भनेर हामीले हेर्न सक्छौँ यिनीहरूको टप स्क्रिप्टमा गएर। किनभने टप ब्रोकरको चाहिँ सप्लाईमा अलिक प्रब्लम हुनसक्छ, त्यही भएर हामीले उसको सप्लाईमा आएको स्क्रिप्टलाई चाहिँ हेर्नुपर्छ। उसले बाई गरेको स्क्रिप्ट भनेको Himalayan power plant, Varun, NRN 58 नम्बरको है यो, HRL, NIFRA, RHPL, SHHL, UMHL र NRIC, HDCL, PE लगायतको स्क्रिप्ट भने 58ले बाई गरेको देख्न सक्छौँ भने सेल गरेको स्क्रिप्टमा Himalayan power plant, UPCL, MEN, HIDCL, P, NRN, NRIC, HIDCL, HRL, SPC, Ruru लगायतको स्क्रिप्टलाई भने उसले सेल गरेको देख्न सक्छौँ। र सेल बाहेकको बाईमा भएको स्क्रिप्टलाई चाहिँ हामीले हेर्न पर्ने हुन्छ। यहाँ Himalayan power plant, MEN, SPC, Ruru चाहिँ टप सेलिङमा परेको छ। यो स्क्रिप्ट चाहिँ अलि याद गर्नु होला। त्यो बाहेकको स्क्रिप्टहरूलाई चाहिँ हामीले पोजिटिभ वेमा लिन सकिन्छ है त। अनि 42 नम्बर, अब हामीले चाहिँ अर्को 38 34 नम्बर ब्रोकरलाई चाहिँ हामीले देख्न सक्छौँ। 34 नम्बर ब्रोकरको चाहिँ बाइङ साइडमा हामीले MEN buying साइडमा देख्न सक्छौँ, जुन चाहिँ 23,465 किता हो। यसले सेल चाहिँ गरेको छ कि छैन, अरू त 0%ले मात्र बाई छ भने MEN यसले सेल गरेको छैन, देखिएन। र यसले NLIC sale गरेछ कतिमा भने 775मा चाहिँ 11,323 किता यसले बेचेर देख्न सक्छौँ भने अरू MLBL अरू अरू स्क्रिप्टहरू देख्न सक्छौँ। भिजन सेक्युरिटी पछि हामीले अरू 45 नम्बर ब्रोकरलाई देख्न सक्छौँ। 45 नम्बर ब्रोकरको भनेको NRIC, NRN, MEN उठाएर देख्न सक्छौँ। शिवश्री भनेपछि यसको सेलिङमा चाहिँ के छ त भन्दाखेरि यसरी हेर्न सक्छौँ। सेलिङमा भनेको एसएचपिसी मात्र यसले अलि धेरै सेल गरेको देख्न सक्छौँ है त। अरू चाहिँ यताउता थोरै प्रतिशतै छ। स्पोर्ट्स स्क्रिप्टमा हेर्न सक्छौँ। ट्रेडर बल्क ट्रान्जेक्सन रहेको स्क्रिप्टमा हामीले यी स्क्रिप्टहरूलाई देख्न सक्छौँ। र आजको
थ्री सेक्टरमा हाइड्रो पावर, इन्भेस्टमेन्ट र अदर सेक्टरलाई देख्न सक्छौँ। यस्तै भिडियो हेर्न लाइक, फलो अनि सब्सक्राइब गर्नु भने नबिर्सिनु। धन्यवाद।